हाम्रा उद्योग नचल्ने, हाम्रा छोराछोरी बेरोजगार हुने, काम खोज्न विदेशिनु पर्ने, एकपछि अर्को राजनीतिक सङ्कट आइरहने, समाज अस्थिर भइरहने, यो सबै किन हुन्छ? उद्यम नगर्ने, रोजगारी नबढाउने बिचौलियाहरू कसरी सबैभन्दा ठुला पुँजीपति बन्छन्? रोजगारी सिर्जना गर्ने उद्यमीहरू किन उठ्न सक्दैनन्? बिचौलियाहरूका हातमा पार्टी, राजनीति, न्यायाधीश, सांसद कसरी बेचिन्छन्? व्यवस्था फेरिन्छ, नेता फेरिन्छ, तर बिचौलियाको हालीमुहाली किन फेरिन्न? यस्ता विषयमा छलफल गर्दै आएको छु। मुलुकलाई यस्तो दुष्चक्रमा फसाउने राजनीति र अर्थतन्त्रको लगनगाँठोलाई मैले दलाल पुँजीवाद भनेको छु। त्यसैलाई अहिले बिचौलिया तन्त्र पनि भन्न थालिएको छ। यो गाँठो नचुडाल्दासम्म मुलुकले एकपछि अर्को धक्का खाइरहन्छ। त्यस्तो धक्काले मुलुक घाइते भएपछि राजनीतिको रङ्गमञ्चमा एउटा जखमले आउँछ र यो सबै मैले ठिक पार्छु भन्छ। निराश, आक्रोशित र व्यथित हामी नेपाली सबै कुरा बिर्सेर त्यसका पछाडि लाग्छौँ। जय जयकार गर्दा गर्दै हामीले पत्तो नपाउँदै त्यसले हामीलाई फेरि सङ्कटको अर्को भित्तामा लगेर ठोकाइसकेको हुन्छ। त्यसलाई गाली गर्दै फेरि हामी अर्को जखमले खोज्न हिँड्छौँ, त्यसैका पछाडि लाग्छौँ। यही कुरा किन दोहोरिरहन्छ?